Part, lowest one. Okay, that we call it demons.
र तल्लो तहको, शैतानको तल्लो तहलाई चाहिँ हामी भूतहरू भन्छौँ।
The lowest ones.
त्यो चाहिँ तल्लो तहको हो भूतहरू।
Like here, this lowest, number 9.
यो स्वर्गदूतहरूको सबभन्दा तल्लो तहको 9 तहको दूतहरू चाहिँ भूतहरूमा परिवर्तन भए।
Demons.
भूतहरू,
Daimonia.
त्यो चाहिँ भूतात्मा भन्छौँ हामी, भूतहरू।
Okay. Now, as some more names here, write down here. God gave him the prince of this world.
यो संसारको राजकुमार
The prince of this world, the king of this world.
अथवा यो संसारको राजा, यो नाम पनि त्यसलाई दिएको छ।
In John 12:31.
यूहन्ना 12 अध्याय 31 पदमा यो नाम दिएको छ,
King of this world.
यो संसारको राजा।
And also continue right down. The God is small letter G, gods of this world.
यो
Gods of this world.
संसारको देवहरू, यो संसारको देवहरू।
Okay. Second Corinthians
दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा यो नाम लेखेको छ।
4:4. And also
त्यसै गरी
the ruler of this ruler of air.
आकाशको मालिक,
The ruler of air.
आकाशको शक्तिको मालिक, मालिक अथवा शासक।
Ephesians 2:2.
एफिसीको पुस्तक 2 अध्यायको 2 पद। यो सबै पदहरू पनि लेख्नुहोस्, नाम पनि लेख्नुहोस्।
Would you open Matthew chapter 4?
र मत्ती 4 अध्यायमा पल्टाउने छु।
You know, Jesus was tempted by verse 1.
4 पदमा तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो भनेर लेखेको छ।
You have a diabolus. Okay, Diabolus, okay?
दियाबलस।
And then look at verse 10.
10 पदमा चाहिँ यसरी लेखिएको छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
So you write down here.
अब म यहाँ लेख्दैछु, हेर्नुहोस्।
Diabolus is Matthew 4:1 and Matthew 4:10. Which is Diabolus? Yeah.
दियाबलस चाहिँ Mattii
Matthew 4:1,
4 को 1 पद,
same Satan.
शैतान चाहिँ
Matthew 4:10.
Mattii 4 को 10 पदमा दुईटा नाम छ, पहिला दियाबलस त्यसपछि शैतान।
Yeah.
एक पदमा दियाबलस लेखेको छ, 10 पदमा चाहिँ ती शैतान त दूर होइजा भनेर प्रभुले हकार्नु भएको छ।
Same name.
तर एउटै व्यक्ति हो, त्यसको एउटै नाम हो त्यो।
Now, when this Lucifer, now, when he fell, he took 1/3 of his angels, and God gave him authority over first and second heaven.
त्यो लुसिफर स्वर्गबाट पतन हुँदा ऊ सँगसँगै सम्पूर्ण स्वर्गदूतको एक तिहाई स्वर्गदूतहरूलाई पनि तल लिएर आयो र तल लिएर आएपछि परमेश्वरले तिनीहरूलाई पहिलो स्वर्ग र दोस्रो स्वर्गमा अधिकार गर्न अनुमति दिनुभयो।
So now, Satan and his followers now had a ruling position, okay, over first and second heaven.
त्यसै गर्दा शैतान र उसलाई पछ्याउने अरू ती नराम्रा दूतहरूले पहिलो स्वर्ग र दोस्रो स्वर्गमा शासन गरिरहेका छन्, अधिकार गरिरहेका छन्।
As a result, first and second heaven was darkened, very darkened and confused and formless.
त्यसै कारणले गर्दा पहिलो स्वर्ग र दोस्रो स्वर्ग चाहिँ अन्धकारमा परिवर्तन भयो।
So we will see here. This is Genesis chapter 1, verse 2 here.
उत्पत्ति 1:2 पदमा जाउँ। बल्ल हामी एउटा पदलाई नाग्दैछौँ। पहिला उत्पत्ति 1बाट सुरु गरेर उत्पत्ति 1:2।
Now here, would you read this one?
र म उत्पत्ति 1:2 पदमा लेखेको कुरा पढ्नेछु।
Just read verse 1 first and then verse 2.
म पहिला एक पद पढ्नेछु, त्यसपछि दुई पद पढ्नेछु। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ त्यो शैतान र त्यसको सेनाहरूको कारणले गर्दा अन्धकार पनि भयो, आकार बिनाको पनि शून्य पनि भयो, पहिलो स्वर्ग र दोस्रो स्वर्ग।
See now here, Genesis chapter 1, verse 1 is above that. Verse 1, okay? And verse 1, you tell them, verse 1 is there.
हेर्नुहोस् त, हामी यहाँ यो बोर्डको यो कुनामा चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदको व्याख्या गऱ्यौँ।
But after the creation, something happened. Now verse 2, okay, now is first and second heaven became darkened.
अब यो उत्पत्ति 1 अध्यायको 1 पद र उत्पत्ति 1:2 पदको घटनाको बिचमा पक्कै पनि केही कुराहरू घटेको हुनुपर्छ, जसले गर्दा चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्ग अन्धकार, रूपविहीन र शून्य हुन पुग्यो।
So we guess that, oh, something happened between verse 1 and verse 2.
त्यसकारण यो 1 पद र 2 पदको बिचमा पक्कै पनि केही घटना घटेको हुनुपर्छ भन्ने ईश्वरशास्त्रीहरू अनुमान लगाउनुहुन्छ।
What had happened?
अब के भएको थियो होला त त्यति बेला?
Creation of angel
त्यति बेला चाहिँ स्वर्गदूतको सृष्टि भयो,
and fall of angel.
स्वर्गदूतहरूको पतन पनि भयो।
Now here.
त्यसपछि बल्ल उत्पत्ति 1 अध्यायको 2 पदमा प्रवेश गर्दैछौँ। 1 पदबाट 2 पदमा जान हामीलाई 2 घन्टाभन्दा बढी समय लागिसक्यो।
Okay? So would you write that down?
लेख्नुहोस्, कति गहन रहेछ बाइबलको एक पद, एउटा शब्द कति महत्त्वपूर्ण रहेछ, व्याख्या गर्न मात्रै 2 घन्टा लागिसक्यो। म फेरि यो चर्चा गर्ने धेरै महत्त्वपूर्ण कुरा हो।
Briefly, what had happened between them?
अब म सृष्टिभन्दा पहिले जाँदिनँ, सृष्टिकोबाट सुरु गर्छु। उत्पत्ति 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। त्यसपछि अब 2 पदमा लेखेको छ,
That's okay. That's okay.
2 पदमा चाहिँ पृथ्वी आकार बिनाको र शून्य थियो भनेर लेखेपछि परमेश्वरले 1 पदमा सृष्टि गर्नुभयो, 2 पदमा चाहिँ आकार बिनाको शून्य हुन पुग्यो भनेपछि बिचमा केही घटनाहरू घटेको हुनुपर्छ। र ईश्वरशास्त्रीहरूले लगाउनु भएको अनुमानद्वारा बनाएको सिद्धान्त चाहिँ सृष्टि भयो, त्यसपछि स्वर्गदूतहरू बनाउनु भयो, स्वर्गदूतहरू पतन भए र तिनीहरू पतन भएर पहिलो स्वर्ग र दोस्रो स्वर्गमा आक्रमण गरेको त्यहाँ बसेको कारणले गर्दा नै यो ठाउँ चाहिँ अन्धकार, शून्य र आकार बिनाको हुनु पुग्यो। यति बेलासम्म अब अझ चाखलाग्दो घटना अगाडि आउँदैछ। हेर्नुहोस् है, 1 पददेखि 2 पदको बिचमा यो स्वर्गदूतको घटनाहरू उहाँले बताउनु भयो। अब के हुन्छ हेरौँ। त्यसपछि
No space, that's why you come up with it. Verse 1 and 2. Right here. Creation of Adam. The creation of Adam.
बल्ल उत्पत्ति 1:2 सकिसकेपछि मात्र मानिस अर्थात् आदमको सृष्टिको घटना घट्यो।
Your eternity, eternity.
यो पनि अनन्तको समय हो र आदमको सृष्टि भएको पनि अनन्तको समय हो
Fall of Adam.
र आदम पनि पतन भए।
The fall of Adam.
आदमको पतन।
We have many questions over this table.
यो तालिकालाई हेर्दै गर्दा हाम्रो मनमा थुप्रै प्रश्नहरू निस्किन्छन्।
That's not my question, that's everybody's question.
यी प्रश्नहरू मेरो मात्रै प्रश्न होइन, सबैजनाको मनमा अनेक थरीका प्रश्नहरू उब्जन सक्छन्।
So would you write down a title called Our Questions?
अब नयाँ शीर्षक लेख्नुहोस्, हाम्रो प्रश्नहरू भनेर शीर्षक लेख्नुहोस्, हाम्रो प्रश्नहरू। थुप्रो प्रश्नहरू आउन सक्छ, त्यसै शीर्षकै हाम्रो प्रश्नहरू।
Are you ready? Write down.
ल, अब प्रश्नहरू के के आउन सक्छन् लेख्नुहोस्, 1 नम्बर 2 नम्बर गर्दै प्रश्नहरू।
Number one question.
पहिलो प्रश्न,
Why did our God prepare the crucifixion of Jesus before the creation?
पहिलो प्रश्न चाहिँ किन परमेश्वरले येशू ख्रीष्टको क्रुसको बलिदानको योजना सृष्टिभन्दै पहिले बनाउनु भयो? लामो छ है, म फेरि दोहोऱ्याउँछु। किन परमेश्वरले येशू ख्रीष्टको क्रुसको बलिदानको योजना सृष्टिभन्दा पहिले नै बनाउनु भयो त? लेख्नुहोस्। एकदम गहन प्रश्न हो। हामीले हिजो अध्ययन गऱ्यौँ कि क्रुसको बलिदानको योजना सृष्टिभन्दा अघि नै थियो भने किन त्यो योजना सृष्टिभन्दा अघि नै बनाउनु भयो? क्रुसको बलिदानको योजना किन परमेश्वरले सृष्टिभन्दा अघि नै बनाउनु भयो?
Number two,
दोस्रो प्रश्न,
our God is omniscient God. He knows everything. Okay? Omniscient God. Did he know Lucifer will fall?
हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। यसरी नै लेख्नुहोस्, हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। के लुसिफर पतन हुनेछ भन्ने कुरा उहाँलाई थाहा थियो त? के लुसिफर पतन हुनेछ भन्ने कुरा उहाँलाई पहिले थाहा थियो त?
Continue writing.
निरन्तर लेख्नुहोस्,
If God did not know, then we have a problem. Let them write that down.
लेख्नुहोस् यो कुरा पनि। यदि त्यो घटना हुनेछ भन्ने परमेश्वरलाई थाहा थिएन भने हामीमा ठुलो समस्या आउँछ। यदि परमेश्वरलाई त्यो कुरा थाहा थिएन, अर्थात् लुसिफर पतन हुनेछ भन्ने कुरा थाहा थिएन भन्ने उत्तर हामी दिन्छौँ भने हाम्रो ईश्वरशास्त्रीय ज्ञानमा ठुलो समस्या खडा हुन्छ।
Omniscient means God knows past, present, future.
सर्वज्ञानीको अर्थ चाहिँ परमेश्वरलाई भूत, भविष्य, वर्तमान, विगतको कुरा पनि, अहिलेको कुरा पनि र पछि हुने भविष्यमा हुने कुरा पनि थाहा हुनुपर्छ। सर्वज्ञानी भनेपछि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नुको अर्थ उहाँलाई बितेको कुरा, वर्तमान कुरा, त्यति मात्र होइन, भविष्यमा हुने कुरा पनि उहाँलाई थाहा हुनुपर्छ।
You write down every word that we are saying.
हामीले भनेको प्रत्येक शब्द तपाईँहरू लेख्नुहोस्। सर्वज्ञानी भनेको भूतकाल, वर्तमानकाल र भविष्यकालमा हुने सबै कुरा, भएका कुरा पनि, हुनेवाला कुरा पनि थाहा हुनु हो।
If he did not know the fall of Lucifer, okay, then what problem we might have?
यदि पतन हुनेछ भन्ने कुरा परमेश्वरलाई थाहा थिएन भनेर हामीले जवाब दिन्छौँ भने अब हामीलाई आउने समस्या चाहिँ के के हुन सक्छन् त? यो घटना लुसिफर पतन हुनेछ भन्ने कुरा परमेश्वरले पहिल्यै थाहा थिएन उहाँलाई भनेर हामी भन्छौँ भने अब तपाईँ र ममा आउने समस्याहरू के के हुन्?
Then our God is not 100% omniscient God.
त्यसो हुन गयो भने त हाम्रो परमेश्वर 100% नै सर्वज्ञानी हुनुहुन्न,
Which means he should not be, he cannot be our God.
त्यसको अर्थ त अब यो हुन जान्छ कि त्यस्तो सर्वज्ञानी नै हुनुहुन्न भनेदेखि उहाँ हाम्रो परमेश्वर हुन सक्नुहुन्न। लेख्नुहोस् है, बुझ्नुहोस् पनि लेख्नुहोस् पनि। उहाँलाई भविष्यको कुरा थाहा थिएन भन्छौँ भने उहाँ सर्वज्ञानी हुनुहुन्न 100%। सर्वज्ञानी हुनुहुन्न भने पनि कसरी हाम्रो परमेश्वर हुन सक्नुहुन्छ त?
We will not serve such a limited knowledge God.
त्यस्तो हो भनेदेखि सीमित मात्रै ज्ञान भएको, केही कुरा थाहा हुने केही कुरा थाहा नहुने, त्यस्तो परमेश्वरको हामी कसरी सेवा गर्ने त?
Therefore, we come to a conclusion that our God knew the fall of Lucifer.
त्यसकारण निष्कर्षमा हामीले निकाल्ने नतिजा चाहिँ यही हुन आउँछ, पक्कै पनि परमेश्वरलाई लुसिफर भविष्यमा पतन हुनेछ भन्ने कुरा पहिले नै थाहा थियो, किनकि उहाँ हाम्रो सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ अदालतमा वकिलले गर्ने प्रश्न जस्तो, यताबाट पनि प्रश्न सोध्ने यताबाट पनि प्रश्न सोध्ने, होइन? एउटा सुल्टो कुरा सोध्ने एउटा उल्टो कुरा सोध्ने, र अन्तमा हामीले निकाल्ने नतिजा चाहिँ यही हो कि पक्कै हाम्रो परमेश्वरलाई भविष्यमा एक दिन लुसिफर पतन हुनेछ भन्ने कुरा थाहा थियो। आमेन। होइन भने त कसरी हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ?
Now, next number. You number yourself.
अब नयाँ नम्बर तपाईँले दिनुहोस्, सायद तेस्रो होला।
Some people said this: God gave Lucifer the free will. So it is not a God's obligation.
decision.
It is his own decision. Okay? He has a free will. Okay? God cannot stop that.
कति व्यक्तिहरूले चाहिँ यसरी व्याख्या गर्दछन्, परमेश्वरको अनुमतिमा होइन, तर लुसिफरसँग आफ्नो स्वेच्छा थियो, स्वतन्त्र उसले निर्णय गर्न सक्ने इच्छा भएको कारणले गर्दा त्यस्तो हुनुभएको हो। योसँग परमेश्वरसँगको सरोकारको विषय होइन, यो त लुसिफरको आफ्नै स्वेच्छाको कुरा हो, स्वतन्त्र इच्छाको कुरा हो भनेर कतिजनाले व्याख्या गर्ने गर्छन् यो सिद्धान्तलाई। यो धेरै गहिरो छ है, तपाईँहरू बुझ्नुहोस् अनि लेख्नुहोस्, तपाईँहरूले लेख्नुहोस्। अहिले हामीले के भन्यो भनेदेखि हाम्रो परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले गर्दा लुसिफर भविष्यमा पतन हुनेछ भन्ने कुरा उहाँलाई पहिल्यै थाहा थियो। यदि त्यसरी थाहा नहुने भएदेखि हाम्रो परमेश्वर कसरी सर्वज्ञानी हुनुहुन्छ, अनि सर्वज्ञानी नहुनु भए परमेश्वरलाई कसरी हामी सेवा गर्छौँ त भन्ने एउटा गहिरो प्रश्न आउन सक्छ। निष्कर्षमा हामीले यो कुरामा हामी पक्का छौँ कि उहाँलाई लुसिफरको पतन हुनेछ भन्ने कुरा पहिल्यै थाहा थियो। तर यो सिद्धान्तलाई, लुसिफरको सिद्धान्तलाई मान्छे कति विद्वानहरूले कसरी व्याख्या गर्नुहुन्छ भनेदेखि लुसिफरसँग स्वतन्त्र इच्छा थियो, फ्री will, उसको छनौटले, उसले रोजेको कुराले गर्दा ऊ पतन भएको हो, परमेश्वरसँग यसको केही सरोकार छैन भनेर पनि अलिकति फरक विचारधारा राख्ने विद्वानहरू पनि हुनुहुन्छ।
Issue is this. Our God is also omnipotent God. He has almighty power over everything. Omnipotent God.
हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अघि सर्वज्ञानीको व्याख्या गऱ्यौँ, सर्वज्ञानी मात्र होइन, हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान भनेको चाहिँ जे पनि गर्न सक्ने, कुनै कुरा उहाँको नजरमा असम्भव छैन, सबै कुरा गर्न सक्नु भएको कारणले गर्दा हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ।
When Lucifer, in his mind, Attempt to exercise free will against God's will, then omnipotent God could have stopped it.
अब यदि परमेश्वर हाम्रो सर्वशक्तिमान, जे पनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेदेखि जब लुसिफरले परमेश्वरको सृष्टिको उद्देश्यको विपरीतमा, उहाँको विरुद्धमा त्यत्रो षड्यन्त्र रचेर त्यो कुरा गर्न खोज्दैछ भने परमेश्वरले पक्कै रोक्नु पर्ने थियो नि त। सर्वशक्तिमान हुनुहुन्छ भने उसको विचारलाई, उसको कामलाई पनि रोक्नु पर्ने थियो नि त। हेर्नुहोस् है, अब हामी गहिराइमा जाँदैछौँ। लेख्नुहोस्, लेख्नुहोस्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने लुसिफरले गर्न लागेको निर्णय, त्यसले गर्न लागेको काम उहाँले रोक्नु पर्ने थियो नि त।
And next question is,
अर्को प्रश्न,
upon the fall of Lucifer, why our God, Jesus, did not put him and all his followers into hell right away?
अब अर्को झन् चाख लाग्दो प्रश्न आयो, लेख्नुहोस्। हो, लुसिफर पतन भयो। लुसिफर पतन भइसकेपछि परमेश्वरले त्यसलाई त्यति नै खेर नरकमा किन हाल्नु भएन? प्रश्न लेख्नुहोस्। पतन हुने बित्तिकै लुसिफरलाई परमेश्वरले नरकमा किन हाल्नु भएन?
If he did so, okay, then no need for coming Jesus to this world.
अब फेरि उत्तर हेर्नुहोस्। यदि परमेश्वरले त्यति बेलै लुसिफरलाई नरकमा हालिदिनु भएको भए के येशू आएर हाम्रो लागि यस संसारमा आएर क्रुसमा रगत बगाउन आवश्यक पर्थ्यो त? त्यति बेलै शैतानलाई, लुसिफरलाई नरकमा फालिएको भए के येशू यस संसारमा आउन आवश्यक पर्थ्यो? के भन्नुहुन्छ, पर्थ्यो कि पर्थेन? हेर्नुहोस् उत्तर कसरी जोडेको छ अब यो कुरा, नयाँ करार र पुरानो करार।
But our question is why he didn't put those guys, bad guys, into hell right away. Okay, that's our question.
हाम्रो प्रश्न चाहिँ त्यो खराब, त्यो शैतान र त्यसलाई पछ्याउनेहरूलाई त्यति नै खेर किन त्यो नराम्रो मान्छेलाई जेलमा, नरकमा किन पठाउनु भएन भन्ने हाम्रो प्रश्न हो।
Then next question is this. Instead of why our Lord Jesus gave him such a powerful name here. Powerful name.
दियाबोलस, शैतान।
Also this Satan and Diabol.
अर्को प्रश्न चाहिँ हो, त्यो खराब थियो लुसिफर, तर परमेश्वरले त्यसलाई किन शक्तिशाली नाम दिनुभयो? शैतान परमेश्वरसँग विद्रोह गर्न सक्ने, दियाबोलस नाश गर्न सक्ने, अलग गर्न सक्ने, यस्तो शक्ति भएको नाम किन दिनुभयो त उहाँ त्यसलाई?
God gave him such a power, okay, to destroy, as a destroyer, all creations, all creatures.
परमेश्वरले त्यसलाई शक्ति दिनुभएको कारणले गर्दा नै शैतानले उहाँको सृष्टिलाई नाश गर्यो।
And also, as a separator, okay, he divided God's children, okay, no, he divided human into two parts, Satan's children and God's children.
परमेश्वरले त्यसलाई अलग गर्न सक्ने शक्ति दिएको भएको कारणले गर्दा शैतानले सम्पूर्ण मानव समुदायलाई दुई भागमा विभाजन गरिदियो। एक भाग चाहिँ परमेश्वरको सन्तान र उसले परमेश्वरको सन्तानलाई अलग गरेर फेरि शैतानको सन्तान बनाइदियो। धेरैलाई उसँग परमेश्वरबाट अलग गराउने शक्ति भयो।
Above all, this Lucifer got very strong name called Gods of this world. Okay?
यी सबै कुरा हुँदा हुँदै पनि अझ त्योभन्दा पनि माथि परमेश्वरले त्यसलाई यो संसारको देवहरू बनाइदिनु भयो।
Many people will serve him as God.
धेरै मानिसहरूले त्यसलाई देवताको रूपमा सेवा गरिरहेका छन्।
Hindu people will serve him as their God. Buddha people, Muslims.
Hindu धर्मका मानिसहरू, बुद्ध धर्मका मानिसहरू र इस्लाम धर्मका मानिसहरूले आफ्नै आफ्ना तरिकाले त्यसलाई देवताको रूपमा पुजिरहेका छन्।
On shamanism, all kinds of religions, okay? All religions are under the control of this Satan and devil.
यो प्रेत आत्मा पुज्ने धर्म र संसारमा अहिले थुप्रै धर्महरू छन् जुन चाहिँ शैतानको अधीनमा भएका धर्महरू हुन्।
Not only that, he is a king of this world.
त्यति मात्र होइन, त्यसलाई त्यो त यो संसारको राजा पनि हो, राजकुमार पनि हो।
He controls all humans' well-being.
त्यसले चाहिँ यो सम्पूर्ण मानव जगतलाई नियन्त्रण गरिरहेको छ।
And his children had more money, more power, okay, more famous.
Than God's children.
His children, Satan's children, has more money, more power, and more fame, more than God's children.
Than the God's children. त्यही कारणले गर्दा त्यो संसारको देव हो, त्यो संसारको राजा भएको कारणले गर्दा नै अहिले हामी हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने, तुलना गर्ने हो भनेदेखि परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तानहरूसँग भन्दा पनि शैतानको सन्तानहरूसँग, दुष्टलाई पुज्नेहरूसँग चाहिँ बढी धन सम्पत्ति छ, बढी इज्जत छ, बढी शक्ति छ, होइन र? बढी उनीहरूसँग अधिकार छ, ठुल्ठुलो पदमा चाहिँ परमेश्वरको सन्तान चाहिँ जहिले पनि तल छन्, शैतानको सन्तानले चाहिँ हामीलाई नै नियन्त्रण गरिरहेको छ।
Throughout the human history, Satan's children have all power and money and persecuted God's children.
यो अहिलेको समसामयिक कुरा मात्र होइन, पुरानो मानव इतिहासमा सयौँ वर्ष अगाडिदेखि नै हेर्दै हेर्दै इतिहासलाई हेर्ने हो भने जहिले पनि ती शैतानको सन्तानले परमेश्वरको सन्तानलाई दुःख दिइरहेको छ, सताइरहेको छ र अधिकार गरिरहेको छ।
It looks like Satan has more power than our God.
अनि यसरी विचार गर्दाखेरि साधारण रूपमा सोच्ने हो भने कतै शैतानको शक्ति त हामीले सेवा गरिरहेको परमेश्वरको शक्तिभन्दा पनि ठुलो हो कि भन्ने लाग्न सक्छ हामीलाई।
Peter, James, Paul, all the disciples of Jesus got killed by satanic forces.
येशूको चेलाहरू पत्रुस, याकुब, पावल, यी सबै प्रभुका सेवकाई गर्ने प्रभुका दासहरूलाई शैतानको सन्तानहरूले मारिदिए, दुःख दिए।
Over 2,000 years Christian history, Christians, many good Christians, always did not have enough money, no power. Eventually they got killed by satanic forces.
2000 वर्ष अगाडिदेखिकै इसाई इतिहासलाई हेर्ने हो भने धेरै परमेश्वरको सन्तानहरू रुपियाँ पैसा नभएर गरिबीमा जिउनु परेको छ। त्यति मात्र नभएर शैतानको सन्तानहरूले दुःख दिएर, सतावट दिएर धेरैलाई मारेका छन्।
Even today, in Islamic countries, Christians are under the persecution.
आजको कुरा गर्ने हो भनेदेखि पनि मुस्लिम इस्लाम देशहरूमा इसाई भएको कारणले गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीले ठुलो सतावट भोगिरहेका छन्।
Those Hindu countries in India, for instance, many extreme Hindu people now killing Christians.
Hindu देशहरूमा पनि ती अति नै कट्टर हिन्दूहरूले इसाईहरूलाई मारिरहेका छन्, सताइरहेका छन्।
In communist countries, still they put Christians into jail and kill.
Communist देशहरूमा पनि इसाईहरूलाई चाहिँ जेलमा हालिरहेका छन्, कतिजनालाई मारिरहेका छन्।
Listen, our Jesus looks like less power God than Satan.
अब हेर्नुहोस् त, यस्तो घटनालाई विचार गर्ने हो भनेदेखि हाम्रो येशू त शैतानभन्दा कमजोर, उहाँसँगको शक्ति चाहिँ शैतानको शक्तिभन्दा पनि थोरै हो कि जस्तो लाग्न सक्छ।
We learned that Jesus in Matthew 28, okay, where is it? Matthew 28? We have that. Verses 18 says that Jesus had authority all over heavens and earth.
हामीले मत्ती 28:18 अध्यायमा अघि हामीले पढ्यौँ र हामी विश्वास गर्छौँ कि सबै स्वर्ग र पृथ्वीमा समस्त अधिकार हाम्रो प्रभु येशूसँग छ।
But he has authority, but his people now under the what? Persecution, and we are always underdogs, okay?
तर के गर्ने, सबै शक्ति र अधिकार येशूसँग भए पनि उहाँका छोराछोरीहरू चाहिँ जहिले नै सतावटमा, गरिबीमा, हैन, तल्लो स्तरमा किन भएको छ?
Even in Nepal, Christians are poor and no power.
नेपालकै कुरा गर्ने हो भने पनि प्रायः जस्तो इसाईहरू गरिब नै छन् र शक्तिहीन छन्, हामी कमजोर छौँ।
किन?
यो किन?
That's our question here, okay?
त्यो हाम्रो मनमा घरिघरि आउने प्रश्न हो, वास्तविक प्रश्न हो।
Now we have more questions, write down.
यति मात्र होइन, हाम्रो अझ थुप्रै प्रश्नहरू छन्।
I told you why God did not put him into hell right away, okay? You already have written that. Now, after this fall and after he received this power, okay, then God created Adam.
अघि हामीले भन्यौँ, चर्चा गऱ्यौँ, तर तपाईँले प्रश्न लेखिसक्नु भएको छ, पतन हुने बित्तिकै शैतान र त्यसलाई पछ्याउनेहरूलाई किन नरकमा हालिने? हामी प्रश्न लेखिसक्यौँ। तर जे होस्, त्यो पतन भयो र पनि पृथ्वीमा त्यसले ठुलो अधिकार पायो। त्यो घटनाहरू धेरै अघिको कुरा हो। त्यसपछि मात्र आदमको सृष्टि गर्नुभयो परमेश्वरले।
You write down Bible verses. Genesis chapter
उत्पत्तिको पुस्तक 1 अध्यायको
1, verses 26, 27,
26, 27,
and also 2:7.
2:7।
Okay.
बल्ल हेर्नुहोस् है, घटना हामी अगाडि बढ्दैछौँ। 1 अध्यायको 26, 27 र 2:7 आएर परमेश्वरले मानिसलाई अथवा आदमलाई सृष्टि गर्नुभयो।
Okay, next question is this.
अब अर्को प्रश्न चाहिँ यस्तो छ,
God gave Adam the Garden of Eden for his dwelling place. But why our God put snake, that is Satan, into that city?
अब झन् चाखलाग्दो प्रश्न आयो। परमेश्वरले हैन आफ्नो सुन्दर उत्तम सृष्टि आदमलाई सुन्दर अदनको बगैँचामा बस्न दिनुभयो, राख्नुभयो। त्यो बगैँचामा परमेश्वरले सर्पलाई, त्यो शैतानलाई चाहिँ किन राख्नुभयो त?
Now, in Revelation chapter 20 verse 2 says, that snake was Satan and devil and dragon. You read
त्यो सर्प जुन अदनको बगैँचामा परीक्षा गर्न आयो त्यो चाहिँ शैतान हो भन्ने कुरा प्रकाशको पुस्तक 20 अध्यायको 2 पदले प्रमाणित गर्दछ।
Revelation, you put down Revelation. Put down Revelation in your language.
Prakash 20:2।
Let them open Bible and we'll see.
ल एकचोटि बाइबल खोलौँ न, प्रकाश 20 अध्याय हेर्नुहोस् त, प्रकाश 20:2 म पढ्छु है। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे।
You see, you underline your Bible. See, that old snake, okay?
प्राचीन सर्प भनेको ठाउँमा चिन्ह लगाउनुहोस्,
That snake is dragon,
त्यो अजिङ्गर हो।
and also that Satan and devil.
त्यसै गरी त्यो शैतान र दियाबलस हो। एकदम स्पष्ट छ,
Okay? Don't forget that.
यो कुरा नबिर्सिनुहोस्। त्यही सर्प हो जो दियाबलस र शैतान हो।
So those four names are the same name, same name.
यो सर्प, अजिङ्गर, शैतान, दियाबलस यो एउटै नाम हो।
Okay. Now snake, dragon, Satan, and devil.
सर्प, अजिङ्गर, शैतान र दियाबलस।
Okay, now our question is this again. Yeah. Why our God put that snake, that means that Satan, okay, in the Garden of Eden, living together with Adam?
अब हाम्रो प्रश्न चाहिँ किन परमेश्वरले आदमसँगै त्यो अदनको बगैँचामा रहनको निम्ति सर्पलाई त्यहाँ बस्न दिनुभयो।
Before the creation of Adam, God has to, he has to put this snake and his followers into hell so that Adam will be happy and peace.
यदि पहिले नै त्यो शैतान र त्यसको अनुयायीहरूलाई परमेश्वरले नरकमा हालेर बन्द गरिदिनु भएको भए आदम अदनको बगैँचामा कस्तो रमाउन पाउँथ्यो होइन, कति खुसी हुन्थ्यो। त्यसकै कारणले दुःख पाएको हो नि। किन परमेश्वरले त्यसो गर्नु भएन त?
If God said, well, I'm going to keep Satan for a while, okay, then why you put Satan into that Garden of Eden instead of putting away someplace?
ठिकै छ, जेलमा नराखे पनि, नरकमा नराखे पनि परमेश्वरले त्यो अदनको बगैँचामा नराखिकन शैतानलाई अरू ठाउँमा कतै पठाइदिएको हुन्थ्यो नि। त्यही आदम भएकै अदनको बगैँचामा किन पठाउनु भयो त?
Isn't it your question and my question?
के तपाईँको मनमा र मेरो मनमा आउने प्रश्नहरू यी होइनन् र गहन गहिरो प्रश्नहरू?
Right? Next question is this.
अब फेरि अर्को प्रश्न छ, हेर्नुहोस् है, कतिवटा प्रश्न आयो।
When the Satan, snake, attempted his wife, Eve, why Jesus did not stop it?
अर्को प्रश्न चाहिँ शैतानले जब आदमको पत्नी हवालाई त्यो फलद्वारा परीक्षा गर्न लागेको थियो त्यति बेला येशूले किन रोक्नु भएन? उहाँ त सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले रोक्न सक्नुहुन्छ, किन रोक्नु भएन सर्पलाई?
This snake tempted Eve by saying that if you eat this, you will be like God. See, now violation of the purpose of creation right there too.
अब हेर्नुहोस्, फेरि सृष्टिको उद्देश्य कसरी भङ्ग भयो भन्दाखेरि शैतानले हवालाई भन्यो, तिमीले यदि यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त, सृष्टिको उद्देश्य भङ्ग गर्न लगाएर शैतानले मानिसलाई पतन गरायो।
And Eve got fallen, and Adam was also fallen.
अब सर्पको परीक्षामा परेर हवा पनि पतन भइन् र उसले आफ्नो लोग्नेलाई पनि पतन गराइन्।
Now, after that, Jesus promised Satan. This is Genesis 3:15. Jesus promised Satan that you, Satan, would you read it? Genesis 3:15.
अब त्यो घटना घटिसकेपछि उत्पत्ति 3:15 परमेश्वरले शैतानलाई भन्नुभएको कुरा यहाँ लेखेको छ।
Would you read it?
उत्पत्ति 3:15, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले सर्पलाई भन्नुभएको कुरा।
See, he promised Satan. Jesus promised Satan that, hey, I will come this world, okay, as a seed of woman, and one of your descendants and me will fight.
र त्यति बेला उहाँले शैतानलाई दिएको प्रतिज्ञा चाहिँ यही थियो कि एक दिन म स्त्रीको सन्तान भएर यस संसारमा आउनेछु र तेरो सन्तान र स्त्रीको सन्तानमा चाहिँ लडाइँ हुनेछ।
And Jesus had changed living condition of Garden of Eden. Okay? Upon the fall of Adam, the living condition has been changed in the Garden of Eden.
आदमको पतनपछि अदनको बगैँचामा मानिसको जीवनशैली बदलियो, परिवर्तन भयो। पहिला अर्कै प्रकारको जीवन थियो, पतनपछि आदमको जीवन अर्कै भयो।
Jesus put Adam and Eve down to time world, lost eternal life.
येशूले आदम र हव्वा पतन भइसकेपछि तिनीहरूलाई समयको परिधिभित्र बाँधिदिनु भयो। पहिला चाहिँ अनन्त जीवन थियो, कहिले पनि नमर्ने, तर पतनपछि तिनीहरूलाई अनन्त जीवन खोसिदिनु भएर समयको परिधिमा ल्याइदिनु भयो, समयको सीमाभित्र बाँधिदिनु भयो।
But as he now entered into that time world, okay, and Adam realized his problem. So he tried to recapture eternal life, okay, through eating the fruit of life.
जब परमेश्वरले आदमलाई अनन्त जीवनबाट निकालेर समयको सीमामा बाँधिदिनु भइसकेपछि उसले महसुस गर्यो, ओहो म त अब समस्यामा पर्नेछु, फेरि मलाई अनन्त जीवन चाहियो भनेर उसले फेरि फर्केर गएर त्यो अदनको बगैँचामा भएको जीवनको रुखको फल खाएर अनन्त जीवन पाउने इच्छा गर्यो, चाहना गर्यो।
That's our question is, would you read chapter 3, Genesis, verses 22 and 24. 22, 23, 20. That's very hard for us to interpret. Okay?
22 to 24।
20, 22, 4, 24.
उत्पत्ति 3 अध्यायको 22 देखि 24 पदमा अब पढ्न गइरहेको छु, जुन खण्ड चाहिँ हामीलाई अर्थ खोल्न न व्याख्या गर्न धेरै गाह्रो खण्ड हो। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 3:22। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो।
This is a very difficult verses for theologians to interpret. Very difficult.
पढ्दाखेरि साधारण देखिन्छ, तर यो खण्ड, यो पदहरू चाहिँ बाइबलीय ईश्वर शास्त्रीहरूलाई पनि अर्थ लगाउन, व्याख्या गर्न कठिन हुने खण्ड हो।
Why?
किन?
Here, Adam and Eve realized that, oh, we made a mistake. Okay? Let's retake that fruit of life. Then they knew that, God even knew that they will regain the eternal life. However, God said no.
जब तिनीहरू पतन भए, त्यसले आफूले गरेको गल्ती थाहा पाए, ओहो हामीले त अनन्त जीवन गुमाएछौँ, फर्केर गएर त्यो जीवनको रुखको फल खाउँ उनीहरू विचार गर्दै थिए। तर परमेश्वर सर्वज्ञानी परमेश्वरले तिनीहरूको मनको विचार बुझिहाल्नुभयो र होइन, तिमीहरूले यो गर्न पाउँदैनौ भनेर परमेश्वरले त्यो रुखको फल खान दिनु भएन।
That's our question. Why? Why God did not want them to regain the eternal life?
अब हाम्रो मनमा आउने फेरि अर्को प्रश्न चाहिँ, तिनीहरूले अनन्त जीवन खोजेको त राम्रै कुरा हो, तर किन परमेश्वरले त्यो जीवनको रुखको फल खान दिएर आदम र हव्वालाई अनन्त जीवन प्राप्त गर्न अनुमति दिनु भएन त? यो गहिरो प्रश्न हो।
All these are our questions. That these questions should be answered.
यो सबै तपाईँ र मेरो बिचमा मनमा आउने प्रश्नहरू हुन् र प्रश्नहरू मात्रै सीमित होइन, अवश्य पनि यी प्रश्नहरूले चित्तबुद्धो उत्तर पाउनुपर्छ। आमेन।
You are very serious now. I can see your face.
अहिले तपाईँहरूको अनुहार हेर्दा निकै गम्भीर भएर होइन चलमल नगरिकन बस्नुभएको छ। अघि त दायाँ बायाँ गर्दै हुनुहुन्थ्यो, अब यो गम्भीर घडीमा चाहिँ तपाईँहरूको अनुहार हेर्दा हामीलाई थाहा भइसक्यो अब कति गहिराइमा तपाईँहरू जाँदै हुनुहुन्छ।
Now you're thinking of this crucifixion plan before the creation. You're thinking of that. Then you're thinking of all the questions that we have raised up. Okay, see how you Cope with all these problems here?
क्रुसमा येशूको बलिदान हुनुपर्ने योजना सृष्टिभन्दा अघि नै निर्धारण गरिसकेको थियो भने त तपाईँले जानिसक्नुभयो। यो कुरा बुझिसक्नुभयो भनेदेखि अब तपाईँले यी अहिले चर्चा गरिएका, घन्टौँदेखि चर्चा गरिएको प्रश्नहरूलाई कसरी सामना गर्नुहुन्छ त? येशू क्रुसमा मर्नुपर्ने कुरा सृष्टि हुनुभन्दा अगाडि नै, आदमको सृष्टिभन्दा अगाडि, स्वर्गदूतको सृष्टिभन्दा अगाडि नै निर्धारण गरिसकेको थियो भन्ने कुरा जानिसक्नु भएको छ भने अहिले चर्चा गरेका यी प्रश्नहरूलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी उत्तर दिने कोसिस गर्नुहुन्छ?
Now, I will give you further teachings after a short break. Okay? Then, as I give you further instructions, then answer will be given to you automatically. Okay?
केही समयपछि, छोटो ब्रेकपछि उहाँले केही शिक्षा, केही कुराहरू बताउनुहुनेछ। उहाँले बताउँदै गर्दाखेरि यी सबै प्रश्नहरूको उत्तर फटाफट आफै निस्किन्छ।